गङ्गा 16 वर्षकी भइन् र 9 कक्षामा पढ्छिन्। बिहानै उठेर घरधन्दामा सघाएर 2 घण्टा हिँडेर स्कुल पुग्नु उनको दैनिकी हो। अझ फर्किँदा त उकालो पर्ने हुँदा 2.5 घण्टादेखि 3 घण्टासम्म लाग्छ। यो दुःख त छँदैछ, तर यो भन्दा पनि धेरै दुःख त उनको बाबुआमा नै साथमा छैन। दुवैले अर्कै विवाह गरेका छन्। यस्तै यिनी हुन् विमला स्याङतान। उनी पनि 9 कक्षामा नै पढ्छिन् र विमला पनि गङ्गासँगै स्कुल जान्छिन्। नातामा बहिनी पनि पर्छ। विमलाको पनि बुबाले सानैमा छाडेर अर्कै बिहे गरेका छन्, तर आमा चाहिँ हुनुहुन्छ। ठुला ठुला पहाड, भिड, अप्ठ्यारो, उब्जाउ जमिनको कमी, शिक्षाको कमी, स्वास्थ्य तथा पोषणको कमी, पारिवारिक विखण्डन जस्ता व्याप्त समस्याहरू। यो ठाउँ हो ललितपुरको कर्णाली भनेर चिनिने बागमती गाउँपालिका। यी दुई बालिका केवल दुई प्रतिनिधि पात्र मात्र हुन्। यस्तै समस्यामा रहेका यहाँ धेरै बालबालिकाहरू छन्। यो ठाउँ ललितपुरको सातो बाटोबाट गाडीमा जाने हो भने मात्र 1 घण्टाको दूरीमा छ, तर विकासको अवस्था भने यस्तो छ। विकासको नाउँमा बाटो छ, बत्ती छ, तर आधारभूत मानवीय आवश्यकता त आकाशको फल आँखा तरी मर भने जस्तै छ। गङ्गा, तिमी अहिले कति वर्ष भयो?
16।
16 वर्ष हो। अहिले कति कक्षामा पढ्दैछौ?
9। घरको आर्थिक अवस्था कमजोर भएकोले पढ्न अलिक गाह्रो थियो, अनि शिवमाया संस्थाले सहयोग गर्नुभयो अनि आफूलाई स्कुलमा हुने थप क्लासको, ट्युसन क्लासको फी तिर्न अनि कपी कलमहरू किन्न सहयोग पाएको छ।
गङ्गाले चाहिँ अब कति समय भयो सेटकोमा छात्रवृत्ति पाएको?
3 क्लासदेखि पाएको, अनि अहिले 16 वर्ष भयो।
अनि भाइ चाहिँ कता छ त?
भाइ गुम्बामा पढाउन लग्यो उता गोदावरीमा। अब सकेसम्म +2 पढ्ने, +2 पढेर अब सक्यो भने ब्याचलर पढ्ने, अनि आर्मीमा जान मन छ मलाई चाहिँ।
आर्मी बन्न मन छ?
पढ्न अब सक्दिनँ थिएँ, उहाँहरूले मलाई सहयोग दिनुभयो। अब
पढाइ छुट्टिन पनि सक्थ्यो होइन, तर निरन्तर भइरहेछ तिम्रो।
अब बाबा र मम्मीले छोडेर जानुभयो, पढ्न सक्दिनँ थिएँ होला।
पहिला त कहाँको यहाँ पढ्दा पढ्दै अर्काको बच्चा हेर्न पठाएको नि त, फेरि फर्केर ल्याएर पठाएको नि मिस।
उहाँहरूले सहयोग गर्नुभयो।
हो, तिमी अर्काको बच्चा पनि हेर्न गयौ?
छुट्यो क्या, त्यही भएर अलि
मम्मीले मलाई लगेर राख्नु भएको थियो, अनि मम्मीले मलाई त्यहाँ बस्न मनै थिएन, मम्मीले पढाउनु भयो।
त्यहाँ लग्यो अनि फेरि हामीले
अनि पछि
कहाँ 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 लानु भएको थियो मम्मीले?
उता सातो बाटोतिर थियो।
ए, अनि के अर्काको घरमा काम गर्न लाग्यो कि बच्चा हेर्न लाग्यो?
होइन, बच्चा हेर्न मात्रै हो।
बच्चा हेर्न।
बच्चा हेर्न लगायो। पढाउन चाहिँ पढाउनु भएन मम्मीले, काम गर्न लाउनु भयो।
अनि त्यसपछि मम्मी, म पछि मात्र थाहा भएको मम्मी पहिला जानुभयो भनेर मलाई थाहा नै थिएन।
अनि हामीले पछि ल्याएर
ए, तपाईँले फेरि पछि लिएर आउनुभयो गङ्गालाई?
अब बाबा र मम्मीले छोडेर जानुभयो, उहाँहरूले मलाई अब राखेर पाल्नुभयो। अनि शिवमाया संस्थाले मलाई सहयोग गरेर पढाउनु भयो। अब उहाँहरूलाई नि म पछि पढेर सहयोग गर्नेछु।
मेरो नाम विमला स्याङतान।
विमला स्याङतान, कति कक्षामा पढ्छौ?
9।
9 है। कुन स्कुलमा हो यो बागमती गाउँपालिकाको?
माकल खोल्सा, यो बुलाकी चौर।
बुलाकी चौर। बुलाकी चौरबाट तिम्रो स्कुलसम्म पुग्न कति टाइम लाग्छ?
त्यस्तै 2 घन्टा जति।
2 घन्टा लाग्छ। अनि यो सात कन्या चाहिँ कति लाग्छ टाइम?
त्यस्तै आधा घन्टा जति लाग्छ।
आधा घन्टा जति लाग्छ है।
अनि दिनौँ यो 2 घन्टा पैदल हिँडेर स्कुल पुगिरहेछौ? बेलुका कति बजे घर आइपुग्छौ त?
त्यस्तै 5-6 बजीतिर।
बिहान कति बजे हिँड्ने?
8 बजीतिर।
बिहान 8 बजे हिँड्ने है। कतिको गाह्रो हुन्छ स्कुल जान?
अब ठिक ठिकै।
ठिक ठिकै।
सधैँ हिँड्या बाटो।
ए, अनि साथीहरू छ कि छैन स्कुल जाने?
छ।
छ है। यहाँबाट यो टोल, यो बस्तीबाट कतिजना जति हुन्छ साथीहरू?
2-3 जना जति।
2-3 जना हुन्छ। अनि बिमला, तिमी कति वर्षको भयो अहिले?
म 15।
15 वर्षको भयो है, 9 कक्षामा पढ्छौ। अनि घरमा को को हुनुहुन्छ बिमलाको?
मम्मी, भाइ दुईटा, म।
मम्मी र भाइ दुईजना। अनि बाबा?
बाबा बुढी लिएर जानुभयो।
ए, बाबाले चाहिँ अर्कै बिहे गरेर जानुभयो है। बाबासँग कुनै कन्ट्याक्ट छ?
छैन।
सम्पर्क केही त्यस्तो छैन? मम्मीले पढाइराख्नु भएको छ, भाइहरू नै पढिरहेछ? तिमीले यो सेटकोबाट यो छात्रवृत्ति पाएको चाहिँ कति भयो, कति क्लासदेखि पाएको?
5 क्लासदेखि। पहिला उयहीँ के निलेश्वर स्कुल भन्ने थियो गाउँमै, अनि 2 क्लाससम्म चाहिँ यहीँ पढेँ, अनि पछि चाहिँ उता 3 क्लासमा चाहिँ सातकन्यामा पढेँ।
तिमीलाई संस्थाले के के सहयोग गरेको छ भन्दै त?
त्यस्तै छात्रवृत्ति दिनुभएको छ, अनि त्यस्तै रासनहरू दिनुभएको छ।
रासनहरू नै दिनुभएको छ। रासन चाहिँ कस्तो अवस्थामा कुन कुन बेला दिनुहुन्छ?
2 महिनाको एकचोटि दिनुहुन्छ।
ए, के के दिनु भइरहेछ त?
चामल, दाल, अनि तेल, चिउरा, चिनीहरू।
चामल, दाल, तेल, चिउरा, चिनीहरू चाहिँ 2-2 महिनामा पाइरहेछौ होइन? मम्मीले के के काम गर्नुहुन्छ?
मम्मीले खेतमा काम गर्नुहुन्छ।
ए, खेतमा काम गर्नुहुन्छ। खेतबारी छ यता?
छ, मान्छेको कमाइरह।
मान्छेले कमाइरहेछ।
बिहान उठेर त्यस्तै खोले सोले पकाइदिने, अनि आएर भात पकाइदिने, भाँडा माझिदिने।
हे परमेश्वर, हे यीशु, हे भगवान बुद्ध, हामी बागमती गाउँपालिकाका विभिन्न स्कुलका विद्यार्थीहरू शिवमाया बाल शिक्षादान संस्थाको व्यक्तित्व विकास तालिमका लागि कन्यामा उपस्थित भएका छौँ।
गरिबी र पारिवारिक विखण्डनमा नराम्रोसँग पिल्सिरहेका छन् यहाँका बालबालिका, जसले गर्दा सानै उमेरमा विवाह तथा शिक्षाबाट वञ्चित भइरहेका छन्। यही क्रमलाई न्यून गर्न शिवमाया बाल शिक्षादान संस्थाले यस गाउँपालिकाका 11वटा विद्यालयका 125 जना गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति दिइरहेको छ।
यो 2058 सालमा हामीले यो संस्थालाई स्थापना गऱ्यौँ र 2059 सालदेखि हामीले विधिवत रूपमा कार्यक्रम सुरु गऱ्यौँ छात्रवृत्ति दिने। र सर्वप्रथम हामीले धनुषा जिल्लाबाट सुरु गऱ्यौँ, तर त्यहाँ हाम्रो भौतिक रूपले हामीलाई अनुगमन गर्न कठिनाइ हुने भयो देखेर हामीले यहाँको ललितपुरको दुर्गम ठाउँ दक्षिण ललितपुरमा हामीले कार्यक्रम विस्थापित गऱ्यौँ। 2062 सालमा 12 जना विद्यार्थीबाट हामीले चाहिँ यो कार्यक्रम चाहिँ सुरु गऱ्यौँ, छात्रवृत्ति दिने कार्यक्रम। त्यस बखत मासिक 400 का दरले हामी 4-4 महिनामा 1600 का दरले छात्रवृत्ति दिन्थ्यौँ र पछि हामीले चाहिँ महँगी बढेको साथसाथै हामीले 500 दिने कोसिस गऱ्यौँ, 500 दिन थाल्यौँ र 4 वर्षदेखि हामीले अझ बढाएर 750 महिनाको दरले वार्षिक 9,000 दिन थाल्यौँ। र खास गरेर हामीलाई वितरण गर्न, छात्रवृत्ति वितरण गर्न हामी आफै जाने र 4-4 महिनामा चाहिँ हामी 3-3 हजारका दरले छात्रवृत्ति दिने व्यवस्था हामीले गऱ्यौँ। र त्यो चाहिँ छात्रवृत्ति वितरणको क्रममा हामीले अनुगमन पनि त्यसैमा जोड्यौँ र विद्यार्थीसँग चाहिँ के कस्तो प्रगति भएको छ, स्कुलमा चाहिँ उनीहरूको एटेन्डेन्स कस्तो छ, उनीहरू कति आउँछन् भन्ने कुराहरू चाहिँ हामीले हेर्न थाल्यौँ। शिवमाया बाल शिक्षादान संस्थाको विशेषता चाहिँ के हो भने हामीले एक कक्षामा छनौट गरेका विद्यार्थीहरूलाई हामीले 12 सम्म अध्ययन गर्न सहयोग गरिरहेका छौँ।
हाम्रा सहयोगबाट अहिले कतिपय विद्यार्थीहरूले 12 सम्म पढ्न सकेका छन् र हामीलाई चाहिँ त्यसबाट पनि सन्तुष्टि मिलेको छ। हामीले सहयोग गरेका विद्यार्थीहरूले 12 सम्म पढ्न सके भनेर। यो छात्रवृत्ति हाम्रो उनीहरूको खर्च धान्न त न्यून नै छ, खाने बस्ने खर्च धान्न, तर पढाइको लागि चाहिने न्यूनतम आवश्यकता पुरा गर्न यो छात्रवृत्तिले सहयोग पुर्याएको छ भन्ने हामीलाई चाहिँ लागेको छ। विद्यार्थीलाई चाहिने न्यूनतम कापी, कलम, जुत्ता, मोजा, कपडा, टुथपेस्ट, ब्रस, साबुन इत्यादिहरू किन्नलाई यसले र खाजा खर्च समेत इत्यादि खर्चका लागि यो रकम पर्याप्त नै भएको छ। अहिले चाहिँ हाम्रो बागमती गाउँपालिकाको 9वटा माध्यमिक विद्यालय र 2टा आधारभूत विद्यालय गरेर 11वटा विद्यालयमा हाम्रा विद्यार्थीहरू छन् र कुल जोड चाहिँ हाम्रो 125 जनाको छ अहिलेसम्म। र 125 जनामा हाम्रो 2/3 चाहिँ महिला छात्रा र 1/3 छात्राहरू रहने देखिएको छ। र हामीले छात्राबाटैमा नै बढी जोड दिएको हो सुरुदेखि नै र अहिले त्यो चाहिँ नि हाम्रो निरन्तरता नै छ। अहिले चाहिँ नि हामीले के देख्यौँ भने हामीले छनौट गर्ने विद्यार्थी अति गरिब र कति चाहिँ नि टुहुरा पनि छन्, कसैका बाबु छैनन्, कसैका आमा छैनन्, आर्थिक स्थिति नाजुक छ। त्यस कारणले त्यस्ता विद्यार्थीहरूले खुट्टा टेक्न सकुन्, कतै जागिर खान सकुन् भनेर चाहिँ नि 11मा 12मा पढ्ने विद्यार्थीहरूलाई हामीले लोकसेवा आयोगको तयारी गर्ने कोसिस गरिरहेका छौँ। अब हाम्रै अहिलेका विद्यार्थीहरू जो चाहिँ पढिरहेका छन् उनीहरूलाई तिमीहरूको जीवनको लक्ष्य के भनेर सोध्यो भने उनीहरू हामी आर्मीमा जाने समेत भन्छन्। अब आर्मीमा जान चाहने अथवा शिक्षक बन्न चाहने विद्यार्थीहरूलाई पनि अहिलेको जुन हाम्रो लोकसेवा आयोगको आधारमा दिने तालिमले निश्चय पनि टेवा पुर्याउँछ भन्ने हामीलाई लागेको छ र यसरी चाहिँ नि हामीले सहयोग पुर्याइरहेका छौँ।
यी बालबालिकाहरूलाई छात्रवृत्ति दिए तापनि पढाइमा निकै कमजोर हुने भएका कारण सेटको नेपालले लामो समय स्कुल बिदा हुँदा वर्षको 2 पटक अंग्रेजी, गणित, नेपाली जस्ता विषयहरूको कक्षा लिने, व्यक्तित्व विकासका तालिम दिने लगायत +2 पढेका विद्यार्थीहरूलाई लोकसेवा तालिम समेत दिने गरेको छ। बागमती गाउँपालिकाको भट्टेडाँडामा अवस्थित सातकन्या स्कुलमा भएको यस तालिममा विभिन्न स्कुलका शिक्षकहरू सहभागी भएका छन्।
जीवनमा नपाउने चिज हो समय भनेको। जुन चिज छ त्यो चिज चाहिँ समयमा गर्न सकिएन भने त्यो चिज, त्यो समय, त्यो हाम्रो जीवनको चाहिँ केही त के छैन त, औचित्य छैन। त्यसकारणले समय भनेको अमूल्य चिज हो, हो कि होइन? हो। यो हामीले रोक्न पनि सक्दैनौँ, यसलाई हामीसँग साथसँगै बस्दा नि बस्दैन, यो चाहिँ के भइरहन्छ त, चलिरहन्छ।
सेटको शिवमाया संस्थाले सहयोगमा नै जुन विद्यार्थीहरूले पढाइ छोडेर आफ्नो घरमा बस्नुपर्ने अथवा अन्य कुनै पनि ज्याला मजदुरीको रूपमा काम गर्न जानुपर्ने भएको अवस्था भएको बालबालिकालाई चाहिँ विद्यालयमा निरन्तरता गर्ने र कम्तीमा पनि कक्षा 12 सम्मको पढाइको लागि मेन रूपमा चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ भूमिका खेल्नु भएको छ यो संस्थाले। यो संस्थाको भूमिकाले गर्दा नै विद्यालय छोड्ने अवस्थामा पुगेका बालबालिकाहरू अहिलेसम्म नियमित रूपमा पढिरहेको र त्यसलाई निरन्तरता दिनको लागि यस एउटा पुलको रूपमा चाहिँ यो संस्था अहिले रहेको छ भन्ने मलाई लागेको छ।
She loves working in the kitchen. Every morning, she helps her parents in the kitchen. Do you know the meaning? Now what is say here? Bindu is in the kitchen and she loves working in the kitchen. She loves to stay in the kitchen. And in the kitchen, she helps her mother and father. So main focus that we have been applying to the student is that basic concept of English, so that they can cope up the subject in the schools, cope up with the class level, and these are things we are focusing. Along with, we are also focusing their language skills.
Because language is very important for them, because in the examination also they have to face. And actually we have 4 level of English speaking, reading, writing and listening. So mostly here we focus reading and writing. And for writing we have been giving them some of the simple words, difficult words, and we help them to make some simple sentences. And for reading also we have been provided a booklet, and through that booklet we have been teaching them how to read, and they are reading fantastic.
यो माथिल्लो भागलाई छोप्दाखेरि यहाँ तल्लो भागमा नि असर पर्छ कि छैन? छ। कि छैन? यसमा चाहिँ कति जोडा? यहाँ यो र यो एक जोडा, यो र यो एक जोडा, यो यता एक जोडा, यो यता एक जोडा, कतिवटा हुन्छ? चारवटा हुन्छ। ए बी सी डी, यसलाई केन्द्रबिन्दु ओ, होइन? हामीले छोपेर हेर्दाखेरि नि यो साइडमा नि बन्यो कि बनेन? बन्यो। यो साइडमा नि बन्छ कि बन्दैन?
सुधार छ। तपाईँको जस्तो अब 2 को चाहिँ मल्टिपलदेखि 9सम्म जुन चाहिँ उनीहरूलाई आउँदैन थियो, सबै त अझै पनि सबै छैन, सबै विद्यार्थीको सिकाइ स्तर त्यस्तो हुनु चाहिँ हुँदो रहेछ होइन। उनीहरूले त्यो किसिमको चाहिँ जानिसकेका छन्। जस्तो अब भिन्नको जोड घटाउ होइन, सामान्य कुराहरू मैले सिकाएर भिन्नको जोड घटाउ, भागहरू, अब यो साधारण नाफा नोक्सानको कुराहरू, एक एक नियमको कुराहरू होइन, साधारण सिम्पल कुराहरू, ती सबै चाहिँ त्यहाँ चाहिँ जोड घटाउ गुणन भागै समावेश भएको हुन्छ नि त। विशेष गरी ती कुराहरू नि बिग्रिने हुन्। हेर्दाखेरि एकदम सिम्पल लाग्छ, तर विद्यार्थीले गर्दाखेरि ती कुराहरू चाहिँ एकदम जटिलको रूपमा अलिक गाह्रो भएको अनुभूतिक्रम भने त्यसलाई चाहिँ सरल रूपमा चाहिँ मैले होइन पाठ्यपुस्तकमा नगइकन मैले जति ज्ञान लिएको छु त्यही आधारमा त्यसैलाई चाहिँ अहिले सरल बनाउँदै चाहिँ दिँदाखेरि सुधार त भएको छ।
Few sentences using these words, doesn't matter whether it is right or wrong, okay? Tell me whatever you know, any way that you like, okay? Oh.
I have a reading room.
Good.
There is a door.
There is a door.
There is a table.
Table.
There is a bed.
Bed.
There is a table.
Wow, what a nice answer. Okay? Now thank you for your answer. र सोद्धाखेरि मानौ उसलाई सामान्य सन्डे मन्डे जनवरी फेब्रुअरी भन्न आउने, तर लेख्दाखेरि स्पेलिङहरू नआउने रहेछ। यसले गर्दाखेरि यहाँ हामीले के अवसर पायो भने उसको अब हामी त अहिले फ्रिडम भयो नि त, त्यो कोर्सको मतलब भएन नि हामीलाई। के सिकेन मानौ एबिसिडी सिकेन भने पनि नौको विद्यार्थीले लाज नमानिकन उसलाई हामीले ग्रुप अलग राखेका सिकाउन पायौँ आनन्दले। हामीलाई यति सिक्नै पर्छ भन्ने प्रेस छैन नि त। प्रेस नभए चाहिँ के हुन्छ त, हामीलाई पढाउन सजिलो हुन्छ। ओहो प्रेस छैन, मजाले मैले यसलाई आज यो क्लियर गराउँ, एउटा अक्षर भयो भने भोलि अर्को सिकाउँला भन्ने हुन्छ। र यसरी गर्दाखेरि रमाइलो हुँदो रहेछ र बच्चा सिक्दो रहेछ। यहाँ आउँदाखेरि मलाई पनि सिकाइ भयो कि विद्यार्थीलाई कम्तीमा हामीले स्कुलमा पनि ग्रुपिङ गरेर विद्यार्थीलाई कसरी निरन्तर गर्न सकेर त्यसलाई चाहिँ त्यो बेसिक कुराहरूको एउटा अलग्गै क्लास गरेर त्यसरी गराउन सक्यो भने यसको पक्कै पनि जुन शिक्षाको गुणस्तर छ नि गभर्मेन्ट स्कुलमा, त्यो पक्कै पनि उथलपुथल बोर्डिङको भन्दा A1 हुन्छ भन्ने विश्वास छ।
7 कक्षा पास भएका विद्यार्थीहरूदेखि 12 कक्षासम्म पढ्दै गरेका 49 जना बालबालिकाहरू यस तालिममा सहभागी भएका छन्। उनीहरू 15 दिनसम्म सेटकोकै भट्टेडाँडाको 7 कन्या स्कुलसँगै रहेको यो रमणीय तालिम घरमा बसेर तालिम लिएका छन्। व्यक्तित्व विकास तालिम तथा विषयगत कक्षाहरूले उनीहरूमा आएको परिवर्तनबारे विद्यार्थीहरू यसो भन्छन्।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ रोशनी विक, म बागमती गाउँपालिका वडा नम्बर 6 आश्रम चैनपुरबाट आएकी हुँ। मेरो विद्यालयको नाम चाहिँ श्री विद्याधीश्वरी माध्यमिक विद्यालय हो। म कक्षा 7 मा पढ्छु। मम्मी चाहिँ अहिले वडा सदस्य हुनुहुन्छ, मेरो बुवा हुनुहुन्न। मेरो घरको आर्थिक स्थिति पनि अलिक कमजोर नै रहेको थियो। अनि त्यसपछि अनि मलाई चाहिँ कपी कलम किन्न अनि आफ्नो स्कुल ड्रेस, अब आफूलाई चाहिएको सरसामान किन्न चाहिँ सहयोग भयो।
नमस्ते, मेरो नाम रेस्का कार्की हो। म बागमती गाउँपालिका वडा नम्बर 5 इक्डोलबाट आएको हुँ। म कक्षा 9 मा पढ्छु। म पढ्ने विद्यालयको नाम सृजना जागृति माध्यमिक विद्यालय हो। मलाई चाहिँ यस संस्थामा 3 कक्षादेखि सहयोग गर्नुभएको छ। अनि म चाहिँ एकचोटि 4 क्लासमा आएकी थिएँ। अनि कोरोनाको कारणले गर्दा पछि 7 क्लासदेखि यस तालिममा आएकी छु।
घरको आर्थिक अवस्था कम भएको कारणले अब बुकहरू किन्न नसक्ने, कापीहरू किन्न नसक्ने, अब ड्रेसहरू गर्दा यस पैसाले चाहिँ अब धेरै सहयोग गरेको छ। 12 पढेर अब यही संस्थाले सहयोग गरिरह्यो भने अब ब्याचलर सक्ने इच्छा छ।
म प्रशान्त सिंहतन, म बागमती गाउँपालिका 7 वडा नम्बर 7बाट आएको हुँ। म श्री नारायण माध्यमिक विद्यालयमा पढ्छु। म अहिले कक्षा 9 मा अध्ययनरत छु। पढाइ भनेको त अब मेरो लागि त सबैभन्दा ठुलो उपलब्धि नै हो। अनि पढाइलाई चाहिँ म अब जहाँसम्म सक्छु त्यहाँसम्म निरन्तरता दिँदै जान्छु। मेरो खास उद्देश्य भनेको चाहिँ ब्याचलर चाहिँ मेरो जसरी नै क्लियर गर्नु छ भन्ने चाहिँ हो मेरो। छात्रवृत्तिका रूपमा केही रकमहरू पाउँछौँ, जसकारण चाहिँ हामी अब शैक्षणिक सामानहरू किन्नलाई थप मद्दत पुग्छ। अनि घरमा अब त्यति घरमा बुबा मम्मीले अब कमाउनु भएको पैसा पनि अलिकति थप बचत हुन्छ, त्यही हो। तहगत हेर्ने हो भने त सेकेन्ड कहिले फर्स्ट कहिले सेकेन्ड हुन्छु। अनि पर्सेन्टेजमा चाहिँ कहिले ए आउँछ कहिले बी प्लस, त्यस्तै हुन्छ।
मैले चाहिँ 7 कक्षादेखि पाएको, अहिले चाहिँ 4 वर्ष भयो मैले सहयोग पाएको चाहिँ। मेरो भित्र रहेको अन्तर्निहित प्रतिभालाई चाहिँ अगाडि ल्याउनको लागि चाहिँ मलाई एकदम सहयोग पुगेको छ। अब यत्रो मान्छेको अगाडि गएर म बोल्न सक्दिनँ थिएँ, यो तालिममा आएर यहाँ सबैजना साथीहरूको अगाडि बोल्न सक्ने भएकी छु। अनि सरहरूसँग आदर सत्कार गर्न सिकेकी छु। अनि त्यसपछि साथीहरूसँग मेलमिलाप, राम्रो बोली वचन गर्न सिकेकी छु। राम्रो साथी, कस्तो साथीको सङ्गत गर्ने कुराहरू पनि सिकेकी छु। कपी किताबहरू, ड्रेसहरू किन्न नसक्नेहरूलाई त्यो कपी किताबहरू किन्नको लागि सहयोग पुगेको छ। थोरै मात्रामा भए पनि आर्थिक अवस्था सुधार भएको छ।
नमस्ते, मेरो नाम बसन्ती घिसिङ, म कक्षा 11 मा पढ्छु। मेरो विद्यालयको नाम चाहिँ श्री कालदेवी माध्यमिक विद्यालय हो। म बागमती गाउँपालिका वार्ड नम्बर 2 माल्टा ललितपुरमा बस्छु। हामीले त्यो अब टपिक टपिक लिएर त्यसको लेख्छौँ अनि पछि अगाडि आएर प्रेजेन्टेसन गर्छौँ। राम्रै पछि गएर सहयोग पुग्छ नि त, लोकसेवाको लागि त्यो जाँच्नुपर्छ, त्यसको लागि सजिलो हुन्छ।
योभन्दा अघि चाहिँ म यो तालिममा सहभागी हुँदाखेरि चाहिँ हामी सबैजना एकै क्लासमा एउटै विषय लिएर पढेका थियौँ। तर योपालि यो संस्थाले लोकसेवाको तयारीको लागि चाहिँ हामीलाई छुट्टै बुक दिएर हामी चारजना, 11मा भएका चारजनालाई चाहिँ यो हामीलाई पढाइराख्नु भएको छ।
पारिवारिक अवस्था कमजोर भन्दा पनि अलि कमजोरै थियो। म 2 वर्षको हुँदा मेरो आमा बित्नु भएको थियो। मेरो घरमा अहिले 5 जना सदस्य हुनुहुन्छ। मेरो दाइ, दिदी, म र एउटा भाइ हुनुहुन्छ। अहिले मम्मी हुनुहुन्न, बुबा हुनुहुन्छ। लक्ष्य त अब त्यस्तो ठुलो छैन, अब गर्न सक्यो भने अब शिक्षक बन्न मन छ। नेपालभर यस्तो गरिब बालबालिका त धेरै छन्, तर बागमती गाउँपालिकाभित्रको एउटा संस्थाले एउटा क्षेत्रलाई सम्हालेर गरिबीलाई न्यूनीकरणमा मद्दत पुग्नको साथै शिक्षाको क्षेत्रमा पनि यो संस्थाले धेरै महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले यो संस्थालाई आभार प्रकट गर्न चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट पनि म शिक्षाबाट वञ्चित हुनबाट जोगिन पाउँदा धेरै खुसी लागेको छ।
सातकन्या माविकै पूर्व प्रधान अध्यापक मिठु दुलाल, जसले 2 दशकभन्दा बढी समय यही क्षेत्रमा बसेर यहाँका बालबालिकाहरूको अवस्थालाई नजिकबाट प्रत्यक्ष नियालिरहनु भएको छ। उहाँले पनि यस संस्थालाई सुरुवाती अवस्थादेखि नै अहिलेसम्म सहयोग गर्दै आइरहनु भएको छ।
यो संस्थाले यस बागमती गाउँपालिकाका एकदम पिछडिएका र बाबुआमा नभएका टुहुरा असहाय बालबालिकाहरूको लागि चाहिँ एउटा बाबुआमाको भूमिका निर्वाह गर्दै आउनुभएको छ। यो संस्थाले यति नगरेको भए अहिले हाम्रो यी बालबालिकाहरू जति हजुरहरूले देख्नुभयो अहिले यहाँ आउनु भएर ती बालबालिकाहरू शिक्षाबाट वञ्चितै हुने बालबालिकाहरूलाई चाहिँ उहाँहरूले चाहिँ आफ्नो संस्था मार्फतबाट सहयोग गर्नुभएको छ। यो यति पुण्य काम जो कोही मान्छेले गर्न सक्दैन।
शिवमाया बाल शिक्षादान संस्थाका अध्यक्ष प्रदीप उपाध्यायको साहिला दाई मुक्ति प्रसाद उपाध्याय अध्ययनको लागि अमेरिका जानुभयो र उतै युनिभर्सिटीमा पढाउनुभयो र सन् 2011मा एजुकेट the needy children भन्ने संस्था खोलेर यस सेटको संस्थालाई निरन्तर सहयोग गर्दै आइरहनु भएको छ।
अमेरिकाको संस्थाको नाउँ चाहिँ एजुकेट the needy children भन्ने हो। त्यो चाहिँ नि अब अमेरिकाको tax office, internal revenue service भन्छ, त्यसले चाहिँ रेकग्नाइज गरेको अर्गनाइजेसन हो हाम्रो नन प्रफिट च्यारिटी।
अनि त्यो चाहिँ हामीले खोलेको 2011 मा हो, 13 वर्ष हुन लाग्यो। अनि त्यो चाहिँ नि हामी त्यहाँ मेनली त्यहाँ बच्चाहरूको शिक्षाको लागि, त्यो पनि गरिब बच्चा र सामाजिक ढङ्गले अलि पिछडिएका वर्गका बच्चाहरूलाई सपोर्ट गर्ने उद्देश्यले चाहिँ खोलिएको संस्था हो त्यो। अनि हामीले त्यहाँ चाहिँ डोनेसन कलेक्ट गर्ने अनि यहाँ पठाउने, यहाँको त्यस्तै हाम्रो उद्देश्यसँग मिल्ने खालको संस्थालाई चाहिँ पैसा पठाउने भन्ने चाहिँ हाम्रो उद्देश्य त्यही हो। उहाँको डोनेसन चाहिँ हामी कलेक्ट गर्ने उद्देश्य हाम्रो हो, तर के को लागि डोनेसन भनेर हामीले भन्नु पऱ्यो मान्छेहरूलाई, होइन? अनि त्यो पनि एजुकेसनल च्यारिटी भन्ने हो। स्कुलसम्म अब 1 देखि 12 क्लासका बच्चाहरूसम्मलाई सपोर्ट गर्नुपर्ने भए गर्ने उद्देश्य चाहिँ के थियो भनेदेखि चाहिँ एउटा फाइनेन्सियल सपोर्ट अलिकति र एकाडेमिक सपोर्ट अलिकति भएन भने कतिपय बच्चाहरू चाहिँ पढ्न पनि नजालान् भन्ने हो है। त्यस्तो चाहिँ नहोस् भन्ने सोचाइले यहाँ हामीले चाहिँ सर्भिस पुर्याउन खोजेको हो। अनि त्यो पनि कस्तो भनेदेखि हाम्रो उद्देश्यसँग मिल्ने उद्देश्य ठ्याक्क सेटकोको भावनाले थ्रु सेटको नै हामीले चाहिँ पैसा पनि पठाउने, प्रोग्राम पनि चलाउने। त्यसैले सेटकोले चाहिँ नि प्रोग्राम चलाउने र हामीले सोच्ने चाहिँ त्यो एउटा कोअर्डिनेटेड ढङ्गले चलिराखेको हुन्छ, अनि जोइन्ट प्रोग्राम जस्तै हो यो। त्यसमा पनि अब तिनवटा पक्ष छ भने यहाँहरूलाई थाहा छँदैछ, होइन? एउटा चाहिँ एजुकेसनल स्कलरसिप दिने बच्चाहरूलाई, अनि त्यो परिवारलाई दिने हो। उनीहरू त्यसको शर्त पनि छ, त्यो चाहिँ कस्तो भनेदेखि स्कुल चाहिँ जानै पर्ने, कमसेकम 80% 90% भए राम्रो, स्कुल चाहिँ जानै पर्ने, प्लस चाहिँ त्यहाँ उनीहरूले दिएको होमवर्क जुन छ त्यो कम्प्लिट गर्नुपर्ने, त्यो उद्देश्य चाहिँ हो मेनली। अनि त्यो सिलसिलामा हेर्दाखेरि यहाँको बच्चाहरू चाहिँ अब अलिकति पिछडिएका वर्गको हुने हुनाले र आर्थिक दृष्टिले पनि पिछडिएको भएको हुनाले घरमा त्यति सपोर्ट छैन। त्यसैले चाहिँ हामीले फर्दर सपोर्ट गर्नु पर्यो भनेर यो चाहिँ पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ चलाएको भन्ने हो। यो केही वर्षदेखि चलिरहेको छ यो पनि। त्यसले हाम्रो जोइन्ट प्रोग्राम अन्तर्गत त्यही तिनवटा एस्पेक्ट छ, होइन? अनि एउटा चाहिँ नि फुड सपोर्ट पनि छ, उनीहरू अब खाना नपाएका पनि हुन्छन् धेरै, अनि त्यसमा पनि हामीले अलिअलि सपोर्ट गरिरहेछौँ। 10 देखि 20 फ्यामिलीलाई प्रत्येक महिना चाहिँ खाद्यान्न सप्लाई गर्ने भन्ने छ हाम्रो, त्यो चलिरहेछ अहिले पनि। त्यही भएर त्यो तिनवटा इन्टिग्रेटेड प्रोग्राम जस्तो छ भन्नु पऱ्यो। हाम्रो चाहिँ अहिले उद्देश्य के छ भनेदेखि यो तिनवटा प्रोग्राम जुन मैले बताएँ त्यसमा चाहिँ अब टोटल खर्च चाहिँ 25 देखि 30 हजार डलरको बिचमा छ। त्यस कारण त्यसको 80% चाहिँ सेयर हामीले पुर्याउन सक्यौँ भने बाँकी 20% चाहिँ यहाँ लोकल रिसोर्सेसबाट मिट गर्ने भन्ने छ। तर हामीले त्यतिसम्म पुर्याउन चाहिँ सकेका छैन। त्यस कारण यहाँको टोटल प्रोग्राम जुन छ त्यो अलिक स्लाइटली स्मलर स्केल छ हामीले सोचेभन्दा। त्यसैले तर नियरली 80% चाहिँ हामीले सपोर्ट गरिरहेछौँ अहिले। र त्यसमा चाहिँ 15,000देखि 20,000 डलर चाहिँ वार्षिक हामीले पठाउने गोल चाहिँ हाम्रो त्यस्तो हो। कहिले मिट हुन्छ, कहिले अलिकति कम भएर जान्छ, तर गर्न खोजेको चाहिँ त्यही हो। 20,000सम्म चाहिँ हामीले पुर्याउन पायो भने सेटको रिसोर्स चाहिँ एउटा अलिकति रिजनेबली बलियो नै रहोस् र बच्चाहरूले चाहिँ त्यो एक्सपेक्टेड ढङ्गको सपोर्ट पाइरहन् भन्ने उद्देश्यले त्यति सपोर्ट गरिरहेछौँ हामीले। अहिलेसम्मको कार्यक्रमहरू हेर्दाखेरि चाहिँ सेटको चाहिँ निकै राम्रो लिडरसिप अन्तर्गत छ। प्रदीप उपाध्यायको लिडरसिप चाहिँ एकदमै स्ट्रङ छ र हाम्रो बोर्ड मेम्बरहरू सबैले ज्यादै नै इम्प्रेस्ड भएको छन् उहाँ चाहिँ है, धेरै एफेक्टेड छन् र त्यो इन्सपिरेसनले गर्दाखेरि नै हामीले उहाँको संस्था राम्रोसँग चलाउन सके पनि हो। भविष्यमा नि यो चल्ला भन्ने हामीले आशा चाहिँ गरेका छौँ। अब त्यो आशा कुन रूपमा फुलफिल हुन्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ र त्यही शुभकामना त त्यही नै छ, राम्रोसँग प्रोग्राम चलोस्, बच्चाहरूको भविष्य उज्जवल होस् भन्ने हामीले सोच्छौँ।
शिवमाया बाल शिक्षादान संस्थाले छात्रवृत्ति दिएका बालबालिका मध्ये पनि अति नै विपन्न अवस्थाका परिवारलाई समय समयमा खाद्यान्न वितरण कार्यक्रम पनि सञ्चालन गरिरहेको छ।
उनीहरूलाई चाहिँ कुनै किसिमको चाहिँ समस्या छैन। यहाँ जान आउन चाहिँ हामीले खर्च बेहोर्छौँ र राम्ररी केयर गरेर हामीले चाहिँ राखेका छौँ र त्यसले गर्दाखेरि उनीहरूलाई पढाइमै मात्रै फोकस र व्यक्तित्व विकासमै फोकस अरू पनि हामीले गर्छौँ। जस्तो 5:30 बजेदेखि उनीहरूलाई उठाउनेदेखि लिएर 9 बजे उनीहरूलाई सुत्न पठाउनेसम्म हामीले चाहिँ ध्यान दिएका छौँ। यो अवधिमा हामीले चाहिँ उनीहरूलाई बोल्न सिकाउँछौँ। त्यसले गर्दाखेरि तिनीहरू पनि अन्तिम अन्तिममा चाहिँ एकदम बोलेर जाने किसिमका चाहिँ हुन्छन्। अहिले नयाँ आएका विद्यार्थीहरू 1-2 दिन मसँग बोल्न डराउँथे, अब अहिले चाहिँ फ्रेन्डली व्यवहारमा हामीले गरिदिया हुनाले उनीहरू हामीसँग अहिले खुलेर चाहिँ बोल्न सक्छन् र आफ्नो समस्याहरू राख्न सकेका छन्। अब उनीहरूको पढाइको स्तर त न्यून छ, तर चाहिँ अरू किसिमले पनि उनीहरू अगाडि बढ्न सक्छन् र उनीहरूमा चेतना, एउटा पढाइको चेतना हामीले चाहिँ जगाउन सक्यौँ भनेदेखि र वास्तवमा जागी पनि राखेको छ, उनीहरू निश्चित पनि अगाडि बढ्न सक्लान् भन्ने हामीलाई लाग्छ। फ्युचर प्लानमा चाहिँ हामीले एउटा नयाँ प्रयोग अहिले चाहिँ सुरु गऱ्यौँ यसैपल्टदेखि।
यो चाहिँ हाम्रो व्यक्तित्व विकास तालिममा जो आउने विद्यार्थी छन् त्यसमध्ये 11मा पढ्ने विद्यार्थीहरूलाई, 11 र 12मा पढ्ने विद्यार्थीहरूलाई यो लोकसेवाको तयारीमा चाहिँ हामीले सुरु गऱ्यौँ।
प्रदीप उपाध्यायले आफ्नो स्वर्गीय आमाको अत्यन्तै पढाइमा रुचि भएको कारण विशेष गरी गरिब तथा जेहेन्दार बालिकालाई नै छात्रवृत्ति दिने उद्देश्यले यस संस्था खोल्नु भएको हो। परिवारबाटै सुरु भएको यस काममा अहिले थुप्रै सहयोगी हातहरूले साथ दिएका छन्। साँच्चै नै स्वच्छ मन र हृदयले समाजसेवा गर्ने हो भने उपाध्याय परिवार समाजकै एउटा बलियो उदाहरण हो, जसले विभिन्न सङ्घर्ष पश्चात पनि यस संस्थालाई निरन्तर अगाडि बढाइरहेका छन्। तपाईहरू पनि एउटा मात्र भए पनि विद्यार्थीलाई मासिक 750 वा वार्षिक 9000 छात्रवृत्ति दिएर यो पुण्य काममा सहभागी बन्न सक्नुहुन्छ।
सेटको बढ्छ अगाडि उज्यालो फिजाउँदै,
सेटको बढ्छ अगाडि उज्यालो फिजाउँदै,
शिक्षाको दीप उकासी,
शिक्षाको दीप उकासी,
सद्बुद्धि बढाउँदै,
सद्बुद्धि बढाउँदै,
विवेक बढाउँदै,
विवेक बढाउँदै।